खम्बुवान मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष पूर्व मान्यज्यू आरके खम्बुज्यू र यो पहिचानमा आधारित संघीय गठबन्धनका सम्पूर्ण शीर्षस्थ नेतृत्वज्यूहरू, त्यसैगरी प्रोफेसर डाक्टर महेन्द्र लौतीज्यू र यो पहिचानको आन्दोलनमा आफ्नो नाराहरूमाथि नारा लगाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू, स्वीकार्नुहोस् सेवारो, नमस्ते, जय लिम्बुवान। हामी आजदेखि शान्तिपूर्ण धरना कार्यक्रम लिएर यो सङ्घीय राजधानीमा केन्द्रीय सरकारलाई झकझकाउनको लागि, केही क्वेसनहरू गर्नको लागि, केही खबरदारीहरूको आवाजहरू राख्नको लागि आज हामी पूर्व लिम्बुवानदेखि पश्चिम खसानसम्मबाट प्रतिनिधिमूलक ढङ्गबाट यहाँनिर शान्तिपूर्ण धरनामा उपस्थित भएको छौँ। केही वर्ष अगाडि संविधान घोषणा भयो, त्यस पछाडि चुनाव भयो। यो देशमा प्रचण्ड बहुमतको सरकार बन्यो। त्यसलाई सहयोग गर्नको लागि बाबुराम र उपेन्द्र यादवको सहयोगसँगै दुई तिहाईको नेर नेर सरकार बनेको छ र अहिले भन्ने गरिएको छ सरकारबाट अहिलेसम्मकै इतिहासमा नेपालमा सबैभन्दा ठुलो बहुमतको सरकार, ठुलो सरकार, यसले चमत्कारिक परिवर्तनहरू, विकासहरू, समृद्धिहरू अगाडि बढाउन सक्छ भनेर विभिन्न नाराहरू मैले देखेको थिएँ अलिक अगाडि, यहाँ त अहिले कोही देखिनँ। त्यो समृद्धिको नारा सहित केपी शर्मा ओलीको ठुल्ठुलो पोस्टरहरू टाँसेको पनि देखेको थिएँ। तर हामी पूर्व लिम्बुवानमा बस्नेलाई त्यस्तो फिल भइरहेको छैन र खसानको साथीहरूलाई पनि त्यस्तो फिल भई नराखेको कुरा यहाँनिर प्रष्ट बुझियो। तामाङ सालिङका साथीहरू त धरधरी रोइरहेको छ। यही केन्द्र, यही सङ्घीय राजधानीभित्र नेवारहरूको दिन दहाडै घरहरू भत्किरहेको छ ठुलो बाटो बनाउने शीर्षकमा। हामी यो नेपाल सरकारलाई सोध्न चाहन्छौँ, केपी ओलीजी, तिम्रै गृहनगरबाट, तिम्रै प्रदेशबाट हामी आज आएको छौँ। यो देशमा अझै अन्याय र अत्याचारको अन्त्य भएको छैन, बरु यसलाई संरक्षण गर्ने काम यही केपी शर्मा ओलीको सरकारले गरिरहेको कुरा यहाँ हामी उद्घोष गर्नको लागि आएको। आज विभिन्न विदेशी नियोगका साथीहरूलाई खुलेआम केपी शर्मा ओलीको सरकारले भन्ने गरेको छ, संविधान घोषणासँगै यो देशमा सम्पूर्ण समस्याहरू हल भइसकेको छ, समस्याको समाधान भइसकेको छ, अब समृद्धि बाहेक हाम्रो केही पनि एजेन्डा छैन भनेर भनिरहेको छ। तर यो सरासर गलत हो भनेर आजदेखिको यो शान्तिपूर्ण धरनाले प्रश्न पार्ने कुरा लेखेर राख्नुहोस् साथीहरू। यो धरनाले त्यही कुरा प्रश्न पार्नको लागि हामी आएको। यो देशमा नौटङ्की रूपमा 7 प्रदेश घोषणा गरियो। अघि डासापले भन्नुभयो यो सङ्घीयताको नाममा नाटक मात्रै हो। यहाँ 17,000 नेपाली नागरिक जनयुद्धमा मर्दाखेरि, मधेस आन्दोलन र आदिवासी लिम्बुवानका आन्दोलनहरूमा नेपाली नागरिकहरू मर्दाखेरि त्यो नागरिकका आफन्तहरूले, त्यो आन्दोलनहरूले क्वेसन गर्छ भनेर यो नौटङ्की रूपमा 7 प्रदेश दिएको। यदि 7 प्रदेश दिएको हो भने त्यो देश, त्यो प्रदेशको नामकरण के राख्ने, त्यहाँको सिस्टम कुन ढङ्गले अगाडि बढाउने, त्यहाँका प्रदेशका सांसदहरूलाई, मान्यज्यूहरूलाई त्यो अधिकार हुन्थ्यो। यहाँ केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डहरू यहाँनिर तानाबाना बुनेर यहाँदेखि कोशी प्रदेश राख भनेर निर्देशन तल दिइरहेको छ। यहाँ काठमाडौँमा बसेर एक नम्बर प्रदेशमा प्रदेशको नामकरण के राख्ने भनेर अहिले पनि केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डले भनिरहेको छ। हामी सारा यो आन्दोलनमा उपस्थित नागरिकहरूले, आन्दोलनकर्मीहरूले यही कुरा हामी यहाँनिर सोध्न आएको, यो नौटङ्की बन्द गर्नुपर्छ तिमीहरूले, यो नौटङ्की बन्द गर्नुपर्छ। काठमाडौँबाट केपी शर्मा ओलीले निर्देशन दिँदा अब लिम्बुवानले मान्नेवाला छैन। यही कुरा प्रश्न गर्न हामी यहाँ आएको। काठमाडौँबाट शेरबहादुर देउबाले निर्देशन दिँदा खसानले मान्दैन, यो कुरा हामी यहाँ प्रश्न गर्न आएको हो साथी। र हामी प्रष्ट रूपमा भन्दै आएको छौँ, यहाँ 10+1 प्रान्त नबनी यो देशको समग्र जाति जनजातिको समस्याहरू हल हुन सक्दै सक्दैन। यही हल नहोस् भनेर यहाँका ठुला राजनैतिक दलहरूले यो क्लस्टरलाई चाहिँ जोडेर कहिले पनि मिल्न नसकोस् भनेर यो आदिवासी जनजाति, मधेसी मुस्लिमहरूलाई चाहिँ जन्जालमा पारेर चाहिँ यसो अल्मलाइरहने नीति अन्तर्गत यो 7 प्रदेश चाहिँ अगाडि बढाइयो। त्यसलाई अझ मेन ढङ्गले पक्रिने काम के गरेको छ भन्दा संविधानको धारा 274 ले प्रष्ट रूपमा भनेको छ, यहाँ लिम्बुवान बनाउनको लागि, खम्बुवान बनाउनको लागि, अन्य कुनै प्रदेशको निर्माणको लागि सातै प्रदेशको सहमति बेगर र केन्द्रको पनि 2/3 बेगर यो सम्भव छैन भनेर सदा सदाको लागि यो पहिचानमा आधारित 10+1 सङ्घीय राज्यहरू निर्माण गर्ने बाटो सदैव सदैव यहाँको केन्द्रीकृत ब्राह्मणवादी एकात्मक सोचका केही ठुला राजनीतिक दलका नेताहरूले त्यो बन्द काम गरेको छ। त्यसको भङ्ग गराउनको लागि र संविधान संशोधनबाट 11 प्रान्तको बाटो खुलाउनको लागि आज हामी आन्दोलनमा केन्द्रित भएको कुरा यहाँलाई प्रश्न राख्न चाहन्छु। र यहाँनिर विभेदको अनेकौं रूपहरू देखियो। भर्खरै बौद्धमा सानो गाई फार्म खोलेर बसेका हाम्रा तामाङ साथीहरूले गाई मरेपछि गाईलाई पुरपार गर्नु लाँदाखेरि केही ब्राह्मण साथीहरूले चाहिँ गाई मारेर खायो भनेर झुटो आरोप लगाएर जेल लाउने काम गरिएको छ। बुझ्नुभयो नि? अब भनेपछि आदिवासी जनजातिहरूले, मधेसी दलितहरूले गाई पाल्नको लागि पनि हजारचोटि सोध्ने बेला भयो, सोच्ने बेला भयो। किन भने गाई केही कारणले मर्यो र त्यसलाई पुरपार गर्नु लानु पर्यो भने कसैले रिसिबीको आधारमा जेल हालिदिने भयो। बुझ्नुभयो नि? यति गम्भीर परिस्थितिहरू सिर्जना भएको छ। यहाँ निर्मला बहिनीको हत्यारा अझै पत्ता लागेको छैन। पाँचथरमा 9-9 जना कत्लेआम गरिएको छ, त्यसको हत्यारा पत्ता लागेको छैन। देशमा विभिन्न ठाउँमा बलात्कार भयो, हत्याराहरू खुलेआम घुमिरहेको छ। इटरीमा खुलेआम तपाईँको के अरे एउटा कर्मचारीले निर्माण सम्पन्न भएको घरको प्रमाणपत्र माग्नको लागि नगरपालिका जान्छ, 25,000 पैसा दियो भने दिन्छु, नभए अलिक दिन पछाडि आऊ भनेर अल्मल्याउँछ। त्यो सर्वसाधारण मान्छे चाहिँ डाइरेक्ट ईश्वर पोखरेलसँग कन्ट्याक्ट रहेछ। फोन गरेर तपाईँको मेयरलाई द्वारिकालाल चौधरीलाई भनेछ, के हो तपाईँहरू मिलेमतोमा भ्रष्टाचार गर्दै हुनुहुन्छ भनेपछि चौधरी बिचरा सोझो मेयर साहब आएर चाहिँ के अरे तपाईँको सिसी क्यामेरा, अब पहिले भगवान्सँग डराउनु पर्थ्यो अरे, अहिले अपराध गर्नु कसैलाई के गर्नु सिसी क्यामेरादेखि डराउनु पर्ने रहेछ। उहाँले त्यो बन्द गर्नु लाग्यो अरे, ड्याम कि ड्याम दिनुभएछ। बुझ्नुभयो नि? त्यो तरिकाले उत्तेजित बनाएर एउटा तपाईँको पत्रकारहरू, एउटा तपाईँको कर्मचारीहरू र राज्यको विभिन्न तहका साथीहरू मिलेर एउटा बिउको रूपमा आएको एउटा तपाईँको चौधरी मेयरलाई पनि त्यो इटरीदेखि सदैव इटरीको राजनीतिबाट सदैव उखेलेर फ्याल्ने प्रयत्नहरू भइरहेको छ। यहाँ रेशम चौधरीको घटना त्यही भयो। सिलवाललाई त्यति ठुलो तपाईँको मुद्दा अगाडि लागिरहेको थियो, उहाँलाई त्यो सबै साम्य बनाएर तपाईँको प्रतिनिधि सभाभित्र घुसाउने काम भयो। तर आरोप लागेको भरमा रेशम चौधरी अझसम्म जेल जीवन व्यतीत गर्न परिरहेको छ। यो कस्तो विडम्बना हो? हामी कुन कुन राज्यमा बसिरहेको छौँ भन्दा यहाँनिर भन्ने गरिन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। तर मलाई अझै पनि लाग्छ हिजो राम शाहको पालादेखि सुरु भएको जहानीय शाहवंशीय शासनको निरन्तरता केपी शर्मा ओलीको सरकार त्योभन्दा फरक केही पनि बन्न सकेको छैन। त्योभन्दा फरक केही पनि बन्न सकेको छैन। शाह वंशहरूले जुन ढङ्गले शासन गरेर यो देशको गरिब उत्पीडितहरूको शोषण र उत्पीडन गरिरहेको थियो, केपी शर्मा ओलीले पनि त्यही गरिरहेको छ। केपी शर्मा ओलीको घरको आँगनमा त्यहाँ तपाईँको 700 आदिवासी जनजातिहरूको चिहान धरमपुर क्षेत्रमा थियो। धरमपुर क्षेत्रमा 700 आदिवासी जनजातिहरूको च्यान उखालेर त्यहाँनिर आदिवासी रङ्गशाला बनाउने भनेर सारा आदिवासी समुदायलाई ढोग्ने काम गरियो। नेकपाको नेताहरूले त्यसलाई आदिवासी रङ्गशाला बनाऊ भनेर। तर अहिले आएर त यहाँ त अर्कै नाटक भएछ। यहाँ त मदन भण्डारी प्रतिष्ठान, मदन भण्डारी तपाईँको रङ्गशाला पो अगाडि बढाउने भन्ने कुरा भइराखेको छ अरे। मदन भण्डारीसँग हाम्रो गुनासो होइन, उहाँको नामसँग हाम्रो गुनासो होइन, तर 700 700 700 तपाईँको आदिवासीको हड्डीहरू उखालेर फाल्ने च्यानहरू भत्काएर त्यहाँनिर तपाईँको मदन भण्डारीको नाममा त्यो रङ्गशालाको नाम राख्न पाइन्छ। अरू लिम्बुवानको अरू 700 नेता कार्यकर्ताको च्यान खनेपछि मात्रै त्यो ठाउँको नाम तपाईँको त्यो रङ्गशालाको नाम मदन भण्डारी राख्न पाइन्छ। होइन भने खुलेआम च्यालेन्ज, पत्रकार मित्रहरूले यो सुनाइदिनुहोस्, उहाँहरूलाई प्रशासनको मित्रहरूले सुनाइदिनुहोस्, त्यति सजिलो छैन। आदिवासीको च्यानमाथि खेलेर मदन भण्डारीको नाममा रङ्गशाला नाम राख्न पाइँदैन। यो हामी यो कुराहरू यहाँहरू सामु हामी प्रश्न राख्न चाहन्छौँ। त्यहाँ फेरि आदिवासीकै साथीहरू पठाइराखेको छ। गणेश टाढा मगरज्यू उहाँ म प्रतिबद्ध छु भनेर उहाँले रिक्वेस्ट गरेर आउनुभयो। एसपी के एसएसपी हुनुहुन्छ अहिले सशस्त्रको, फेरि उहाँ आउँदै हुनुहुन्थ्यो अस्ति, लु न यो मदन भण्डारी रङ्गशाला बनाउनको लागि पहल गरिदिनु पर्यो भनेर। त्यस्ता नाटक छोडिदेऊ साथी हो। एसपी डिएसपी डिआइजी आए पनि अब हुनेवाला केही छैन। यहाँ यही नाटक भइरहेको छ। प्रदेश नम्बर 1 मा त्यही भयो, बुझ्नुभयो नि, प्रदेश नम्बर 1 मा त्यही भयो। केही साथीहरू लिम्बुवान नआउँदा आत्मदाह गर्छु भनेर हामीसँगै मञ्चमा बोल्ने साथीहरू लिम्बुवानको मुद्दा बेचेर सांसद र मन्त्री खान गए। अहिले उनीहरूले किराँतको मुद्दा उठाइरहेको छ। किराँतको मुद्दा कसको इसारामा उठाइराखेको छ भन्दा केपी ओलीको इसारामा किराँतको मुद्दा अगाडि उठाइराखेको छ। लिम्बूहरूलाई तह लाउनको लागि, लिम्बुवानको आन्दोलनलाई तह लाउनको लागि किराँतको मुद्दालाई अगाडि उठाइयो भने उनीहरू बीचमा लडाइँ हुन्छ र यो केही पनि दिनु पर्दैन, कोशी राज्य सहज ढङ्गले हुन्छ भन्ने उनीहरूको बुझाइले अहिले किराँत राज्यको मुद्दालाई अगाडि बढाउने कोसिस गरिएको छ। खबरदार, खबरदार, त्यो हुनेवाला छैन, त्यस्तो स्थिति छैन साथी हो। यहाँ न त लिम्बुवान दिन तयारी गरेका छौँ, न त यहाँ किराँत दिन कोसिस गरिएको छ। यहाँ खालि काशी र कोशी बनाउने कुरा मात्रै यहाँनिर सबै षड्यन्त्र भइरहेको कुरा यहाँहरू सामु म स्पष्ट राख्न चाहन्छु। र लिम्बुवानको विरुद्धमा यहाँ सिंहदरबारमा पटक पटक षड्यन्त्र भइरहेको छ। त्यसको एउटै मूल कारण हो, हिजो 1831 देखि निरन्तर रूपमा लिम्बुवानले यो एकात्मक राज्य सत्ताको विरुद्धमा, शाहवंशको विरुद्धमा, यो केन्द्रीकृत राज्य सत्ताको विरुद्धमा 1831 देखि कहिले आन्दोलन रोकेन।
1834मा, 1837मा र 1844 हुँदै प्रत्येक 10-10 वर्षमा लिम्बुवानमा आन्दोलन भएको छ। नेपालको केन्द्रीकृत राज्य सत्तालाई पल्टेजोरी खेलेको कारणले गर्दा केन्द्रीय सत्ताले लिम्बुवानको आन्दोलनलाई राम्रो दृष्टिकोणले हेरेको छैन र हामी खुलेआम भन्न चाहन्छौँ, हामी घुँडा धस्ने पक्षमा छैनौँ। हामीले राम्ररी बुझेको छौँ। यो आन्दोलनको नेतृत्व गरिरहँदा, यो आन्दोलनमा लागिरहँदा हामीले राम्ररी बुझेको छौँ साथी हो। आफ्नै आफन्त, आफ्नै घर, एउटै चुलाका दाजुभाइहरूसँग पनि दुश्मनी लिन सक्नुपर्ने परिस्थितिहरू सिर्जना हुन्छ। त्यो मजाले भोगिरहेको छौँ हामीले। एमालेको साथीहरूसँग, माओवादीको साथीहरूसँग, काङ्ग्रेसका साथी, यो त परको कुरा भयो। आफ्नै एउटै चुलाका दाजुभाइहरूसँग, बुझ्नुभयो नि, दुश्मनी मोल्न परिरहेको स्थिति हो। यो क्रान्ति, यो परिवर्तन त्यति सहज ढङ्गबाट सफल हुँदैन। हामीले सुरुवात गरेको छौँ, र हामीले यहाँनिर आग्रह गर्न आएको यो सहज ढङ्गबाट यहाँका आदिवासी, जनजाति, मधेसी, मुस्लिमका समुदायका समस्याहरू हल होस्, पहिचानको मुद्दाहरू हल होस्, होइन भने जस्तो सुकै कदम, जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरूलाई स्वीकारेर पनि हामी यो आन्दोलन सफल बनाउने कुरा 1, 2, 3 प्रतिबद्धता गर्न चाहन्छु र बिदा हुन चाहन्छु। सेवारो, नमस्ते, जय लिम्बुवान।